के चाहिन्छ, कसो चाहिन्छ भन्ने कुरा छलफल गर्छौँ भने अरू मकैको उत्पादन गर्दा लाग्ने रोग किराहरू के के रोग किरा लाग्छन् भन्ने बारेमा यहाँलाई छ हामी बसेर तपाईँको चाहिँ कुन कुन रोग लाग्छ, कुन कुन किरा लाग्छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ हामी त्यसलाई छलफल गर्छौँ। हाजिर कोलाई सबै सक्दैन होइन, हामी चाहिँ यसलाई सक्यौँ। अब तपाईँलाई अलिकति मैले चाहिँ थोरै जुन मैले यो नयाँ अनुदानको कुराहरू गरेँ, त्यो अनुदान कसरी माग गर्ने, बिउ फलाएर बेचेपछि पैसा पाइने, बिउ फला आफूले पैसा त ब्याङ्कमा हालियो, तर फेरि बिउ बेचेको प्रमाणको आधारमा थप पैसा पाइने सिस्टम सुरु भएको छ। त्यो कसरी माग्ने भन्ने कुरा पनि यहाँलाई म थोरै यसको जानकारी दिन्छु। ल। अलिकति तपाईँलाई मैले हाम्रो अफिसको कार्यविवरण के छ भन्ने जानकारी दिन्छु। हाम्रो अफिस रेशम विकास कार्यक्रम परिवर्तन भएर अझै नाम भएको छ होइन, यावत कुरा थोरै हामी छलफल गरौँ। हामी पहिलाको रेशम विकास कार्यक्रम अहिले 2 वर्ष जति भयो गण्डकी प्रदेश सरकारले चाहिँ यस्तै तपाईँ यस्तै समूह सहकारीलाई हेल्प गर्ने भनेर 11 जिल्ला गण्डकी प्रदेशका सबै जिल्लाहरूमा रहेका सबै हामी समूहमा जाँदैनौँ। जुन समूहसँग बिउको लाइसेन्स छ, जुन समूहले बिउ उत्पादन गर्छ, मकैको मात्रै होइन, धान, गहुँ, तरकारी यावतको जसले बिउ उत्पादन गर्छन् हामी त्यस्तो समूह मात्रै जान्छौँ। त्यस्ता समूहमा हामी क्षमता विकास गर्ने कामहरू अरूसँग पनि अपिल गरिदिने कामहरू, हामीसँग मात्रै रिसोर्स नहोला, भण्डारघर बनाउनु पऱ्यो भने धेरै पैसा लाग्छ, त्यसलाई हामीले सिफारिस गर्ने कुरा, कतिपय सङ्घीय सरकारलाई सिफारिस गर्ने कुराहरू हामीले त्यसमा चाहिँ पहल गर्छौँ। हामीले
एकचोटि त्यो विषयवस्तुहरू एकपटक देखाइदिनु, प्रस्तुतिका विषयवस्तु।
हजुर, ठिक छ, सबै हेर्नु पर्दैन। अब यो हाम्रो अफिसमा चाहिँ अब यो रेशमका टुटाहरू छन् अफिसमा, करिब 40-42 रोपनीको जग्गामा अफिस छ। अब हामीले अर्को वर्षदेखि रेशम पुरै फाल्दैछौँ। हामीले अर्को वर्ष रेशमका त्यहाँ कुनै पनि टुटाहरू आउँदैनन्। अहिले हामीले किलबुङ काठमाडौँका बिरुवाहरू रेशम किरा पाल्ने पनि गरिरहेको छ भने हाम्रो अर्को वर्ष त्यहाँ पुरै भित्रपट्टि चाहिँ तरकारीको बिउ उत्पादन हुन्छ। सिमीको, केराउको, बोडीको हामीले 40-42 रोपनीमा कम्तीमा 35 रोपनीमा चाहिँ हाम्रो घर जग्गाहरू अरू घरहरू घटाएर चाहिँ कम्तीमा हामीले 35 रोपनी जग्गामा चाहिँ हामीले सिमीको, केराउको, बोडीको बिउ उत्पादन गर्छौँ। र हामीले केही आसपास जग्गाहरूमा किसानसँग जग्गा लिजमा लिएर चाहिँ फेरि खाद्यान्न बालीको बिउ उत्पादन गर्छौँ। खाद्यान्न बाली भनेको धान, गहुँ, मकै, उत्तम तिलहनको हामी बिउ उत्पादन गर्छौँ। भने किसानलाई हेल्प गर्ने कुरा छँदैछ, आफूले पनि बिउ उत्पादन गर्छौँ। र तपाईँहरूलाई चाहिने मूल बिउ, तपाईँहरूलाई चाहिने चाहिँ मूल बिउ चाहिँ अब 1-2 वर्षपछि तपाईँ तिरासबाट पाउनुहुन्छ। तपाईँहरू अन्त जानुपर्ने स्थिति र हामीले नागसँग समन्वय गरेर हामी प्रजनन बिउ लिएर आउँछौँ। त्यसपछि हाम्रै आफ्नै प्राविधिकले त्यहाँ हामीले कुनै फिल्ड हामी भाडामा लिन्छौँ। त्यसपछि चाहिँ अनि हामीले त्यही प्रजनन बिउ लगाएर हाम्रो अफिसमा ठुलो हामीले एउटा प्रोसेसिङ प्लान्ट स्थापना गरेको छौँ, करोडौँ लगानी गरेर। त्यो अटोमेटिक त्यो बिउ चाहिँ त्यहाँ मेसिनमा हालिदिएपछि पुरै ग्रेडिङ भएर प्याकिङ हुने सिस्टम, बोरामा डाइरेक्ट आउने सिस्टम हामीले मेसिन एस्टाब्लिस गरेका छौँ। त्यो चाहिँ हामी अब एक दुई वर्षमा तपाईँहरू चाहिँ बिउको लागि भुक्तानी पर्ने अवस्था सायद आउँदैन, त्यसरी हामी अगाडि बढेको अवस्था आउँछ। अब हाम्रो विशेष गरी हाम्रो गण्डकी प्रदेश सरकारले हामीलाई दिएको कार्यविवरण भनेको चाहिँ प्रदेशभरिका भने गण्डकी प्रदेशभरिका मुख्य मुख्य तरकारी बालीहरूको स्रोत बिउ भनेको मूल प्रजनन कुराहरू चाहिँ उत्पादन, प्रशोधन तथा बजारीकरण सम्बन्धी कार्य सञ्चालन गर्ने। कसरी म्याडम? हजुर म्याडम, हजुर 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 हजुर।
अर्को यसको चाहिँ यो बासाल भनेको चाहिँ जस्तै गण्डकी प्रदेशमा हामीलाई कति बिउ चाहिन्छ र गण्डकी प्रदेशका हाम्रो समूहले कति बिउ निकाल्छ भनेर डाटा राख्छ। त्यो डाटा अनुसार हामीले फेरि हिजो केन्द्र छ नि सङ्घीय सरकारको केन्द्र, हामीले केन्द्रमा पठाउँछौँ। हामीलाई गण्डकी प्रदेश अन्तर्गत यति बिउ चाहियो, मनकामनाको यति चाहियो, अरुणको तरकारी यति भनेर त्यहाँ हामीले अपलोड गरिदिन्छौँ। उहाँले हाम्रो डिमान्ड हामीले दिइसकेपछि उहाँले फेरि हामीलाई सप्लाई पठाउनुहुन्छ, त्यो काम पनि हामीले गर्छौँ। त्यसपछि गएर विभिन्न खाले नाकसँग समन्वय गरेर चाहिँ हामीले रिसर्चहरू कामहरू गर्ने, त्यसको विभिन्न प्रविधिहरू परीक्षण पनि गर्ने कामहरू गर्छौँ। त्यो सँगसँगै चाहिँ अरू हामीले यो खाद्यान्न बालीहरूको धान, गहुँ, मकै, दलहन, तेलहनको पनि बिउदान सम्बन्धी कामहरू गर्ने, रेशम खेती सम्बन्धी काम गर्ने हुन्छ। रेशम खेती बिस्तारै बिस्तारै हामीले हटाउँदैछौँ। अर्को वर्षदेखि हामीले अफिसमा चाहिँ करिब 35-40 रोपनीमा चाहिँ सिमी, केराउ, बोडी यस्तो हामीले उत्पादन गर्छौँ। त्यसरी हामीले यस्तो खाले हामीलाई कार्यविवरण दिएको छ। सबै हेर्दाखेरि के देखिन्छ भन्दा हाम्रो गण्डकी प्रदेश नेपालमा 7वटा प्रदेश छन् होइन। हिजो मात्रै हाम्रो प्रदेश नम्बर 1 को नामाकरण भयो, नराम्रो नाम कोशी प्रदेश भनेर राखेका छन्। हामी कहाँ 7वटा प्रदेश छन्। 7वटा प्रदेश नेपालको कुल भूभागमध्ये हाम्रो गण्डकी प्रदेशले चाहिँ करिब 15% भूभाग ओगटेको छ। नेपालको कुल भूभाग है करिब 15% हाम्रो भूभाग चाहिँ गण्डकी प्रदेशको क्षेत्रमा पर्न जान्छ। त्यो 15% मध्ये हाम्रो करिब 22% मात्रै जग्गा खेतीयोग्य छ। अरू तपाईँ करिब 78% जग्गाहरू खेतीयोग्य छैन। खोला नाला, वन जङ्गल, डाँडा काँडा, सिँचाइ नभएको जग्गाहरू यस्तो खाले छन्। हामी चाहिँ हामीलाई प्राप्त भएको जग्गामध्ये हामी जम्मा करिब 20-22% मात्रै जग्गामा खेती गर्न सक्छौँ। तर ती खेती गर्ने जग्गा पनि सबै खेती भएका छैन। खेती योग्य जग्गाहरू, सम्भावना भएका, त्यहाँ उत्पादन गर्न सकिने जग्गाहरू पनि अझै हाम्रो 20-25% जग्गाहरू चाहिँ खेतीयोग्य भएको छैन। झन् पछिल्लो समय त बाँझो हुने, तपाईँको चाहिँ जग्गाहरू छोड्ने, मान्छे बजारतिर केन्द्रित गर्ने, विदेश जाने र हाम्रा चाहिँ बाँझा जग्गाहरू बढ्दै गएको स्थिति हो। त्यसैले अब झन् बाँझो जग्गाहरू सदुपयोग गर्नको लागि चाहिँ सरकारले त्यस्तो खाले ऐन ल्याउनु लागेको छ। यी कुराहरू यहाँलाई मैले गरेको। हाम्रो टोटल गण्डकी प्रदेश क्षेत्रमा चाहिँ तपाईँ आधा आधी मात्रै सिँचाइ छैन। करिब हाम्रो चाहिँ अझै पनि 53-54% चाहिँ हाम्रा जग्गाहरू सिँचाइ छैन तथ्याङ्क हेर्दाखेरि चाहिँ होइन। यस्तो अवस्था हामी चाहिँ गण्डकी प्रदेशको यस्तो अवस्था। अलिक हाम्रो भूगोल चाहिँ पहाडी भूगोल बढी छ गण्डकी प्रदेशमा, त्यसले गर्दा हामी अलिकति त्यस्तो खाले चाहिँ सिँचाइ अझै पनि हामी आधाभन्दा बढी ठाउँमा हामी सिँचाइको अवस्था छैन। अब यसरी हेर्दा करिब हामीले अहिले चाहिँ यो गण्डकी प्रदेशभरि 11 जिल्लाहरूमा मुस्ताङ मनाङ बाहेक मुस्ताङमा चाहिँ एउटा मार्फा फार्म भन्ने चाहिँ एउटा त्यो आफैले त्यसको रायोको बिउ उत्पादन गर्छ, त्यहाँ गर्छ भने त्यति खासै मनाङमा बिउ उत्पादन हुँदैन। त्यहाँको परिवेश खासै बिउ उत्पादन त्यहाँ हुँदैन मनाङमा। मुस्ताङमा केही उत्पादन हुन्छ रायोहरूको। यसरी हेर्दा करिब अहिलेसम्म चाहिँ 60-65वटा समूह सक्रिय छन् गण्डकी प्रदेशमा बिउ उत्पादन गर्नको लागि। 60भन्दा बढी समूहहरू 65 समूह सक्रिय छन् भने च्याङ्लामा चाहिँ हामीले 21वटा समूहलाई हामीले चाहिँ गत वर्ष तपाईँले अभियान गरेर जस्तै मान्छे गएर चाहिँ हामीले त्यहाँ तालिम पनि दिएका थियौँ। त्यो कानुनी प्रक्रिया समूहको चाहिँ तालिम दिएका छौँ। अब त्यो 21वटा समूह पनि सबै बराबर सक्रिय छैन, सबै समूह बराबर छैन। कतिपय समूह थोरै उत्पादन गर्ने, कोही अलिकति अल्छी गर्ने, मान्छे नमिल्ने, सङ्ख्या कम हुने, त्यस्तो खाले अवस्था छ भने केही समूहहरू अलिकति सक्रिय भएर लागू भएको स्थिति छ। हामी कहाँ तिनवटा मात्रै एउटा थपिएको छ, तिनवटा मात्रै संस्थाले गण्डकी प्रदेशमा चाहिँ अहिले एउटा थपिएर सब चारवटा भएको जस्तो लाग्छ मलाई यो वर्ष थपिएर चारवटा मात्रै संस्थाले चाहिँ मूल्य निकाल्ने इजाजत पाएको छ। मूल्य निकाल्ने अथवा प्रणाली निकाल्ने इजाजत धेरैले पाएको छैनन्। अब तपाईँहरूले एउटा राम्रो पक्ष के छ भन्दाखेरि हामी सानो जिल्लामा भएको हुनाले सानो जिल्लाका अलिक बढी अवसर पाउने त्यसरी पाउने भयो। हामी 11 जिल्ला हेऱ्यौँ भने पनि अलिक होइन जहाँ घर नजिक भट्टा सुविधा पाउने जिल्लाहरू भयो। अहिले चारवटाभन्दा अरू संस्थाले चाहिँ यी मूल्य पाउने इजाजत प्रक्रिया अप्नाउनु भएको छैन। बिस्तारै बिस्तारै बढ्ने क्रम नवलपरासीतिर हाम्रो पूर्वीको नल हाम्रो चाहिँ छ त्यहाँ अगाडि बढेको छ भने अब हामीलाई चाहिँ यो गण्डकी प्रदेशमा अलि हाम्रो सम्भावना, हाम्रो मकैको सम्भावना हो, धानको गहुँको तराईतिर पनि सम्भावना हुन्छ होइन। त्यहाँ ठुला ठुला तपाईँको प्लटहरू हुन्छन् भने खासै मकैको उत्पादन तराईतिर हुँदैन। तराईतिर भइहाल्यो भने अरू जातको हुन्छ, त्यही पनि त्यहाँ चाहिँ अरू हाइब्रिड लगाउँछन् तराईतिर, नजिक हाइब्रिड लगाउने बित्तिकै त्यो उत्पादन अरू सम्भव नै छैन। भनेपछि हामी अलिकति भोलिका दिनमा 2-4 वर्षपछि धान बढी तरिकाले यस्ता खाले पुरानो समूहहरूको स्तरोन्नति भयो भने हामीले अलिकति 2-4 ट्रकै बिउ उत्पादन चाहिँ गरेर अरू प्रदेशमा 1 नम्बर 2 नम्बर होइन अरू प्रदेशहरूमा चाहिँ हामीले पठाउन सक्ने अवस्था हामी देख्छौँ। भने अहिले हाम्रो करिब करिब 20-25% मात्रै हाम्रो चाहिँ बिउ हामीलाई प्राप्त भएको छ। किसानलाई चाहिने क्वालिटी बिउहरूमध्ये अझै हाम्रो 70% किसानले बिउ प्राप्त गरेका छैन। त्यो घरकै पुरानै भकारीकै वरिपरि पसेर छिमेकीसँग मागेर बिउ गरेका छन्। अझै हाम्रो 70% 100जना मध्ये 70 जना किसानले चाहिँ अहिले यस्तो उन्नत बिउ ट्याग लागेको बिउ कि तपाईँलाई हामीले दिने बिउ चाहिँ हामीले प्राप्त गर्नुभएको अवस्था छैन। अब गण्डकी प्रदेशमा बिउसँग काम गर्ने कुन कुन निकाय छन् भन्दा एउटा त तपाईँहरूसँग यो प्रमाणीकरण गर्ने काम कसले गर्छ भन्दा बिउजन प्रयोगशालाले गर्छ। प्रमाणीकरण भनेको उहाँहरू आउने, फिल्ड निरीक्षण गर्ने, प्रति रोपनी 100 रुपियाँ लिने, नमुना निकालिदिने, नमुना लिएर जाने, प्रयोगशाला परीक्षण गर्ने र प्रतिवेदन पठाइदिने काम कसले गर्छ भन्दा त्यो चाहिँ बिउजन प्रयोगशाला खास गरी गर्नुहुन्छ, बिरौटामा। अनि त्यसपछि हामी भनौँ हाम्रो नयाँ कार्यक्रम छ, यो चाहिँ विशेष गरी हामीले उत्पादनसँग जोड गर्छौँ, उत्पादन वृद्धि गर्ने जोड गराउने, सामानहरू हेल्प गर्ने, यहाँको क्षमता विकास गर्ने काम गर्छौँ। एउटा चाहिँ पोखरामा चाहिँ यो बागवानी सम्बन्धी काम गर्ने, विशेष गरी तरकारीको सम्बन्धी कामहरू कसरी स्थापना भएको छ भने कृषि ज्ञान केन्द्र भइहाल्यो, कृषिको सबै कामहरू सालिको जिल्ला कृषि विकास कार्यालय छँदैछ होइन। त्यसपछि गएर प्रधानमन्त्री कृषि आयोजना भन्ने यहाँ सुन्नुभएको छ, एमएपी भन्ने, जुन तपाईँले यहाँ हाम्रो हिजो पुलिस सरले भन्नुभएको थियो, यो किवीको पकेट के के पकेट भन्नुभएको छ, त्यो चाहिँ यो प्रधानमन्त्री कृषि आयोजना भन्ने यी माथिको सबै अड्डा भनेको प्रदेश सरकारले भने यो चाहिँ यो सङ्घीय सरकारको अड्डा हो, नेपाल सरकारको एउटा विशिष्ट आयोजना, यो अब 3-4 वर्षमा सकिन्छ त्यो आयोजना भने स्थानीय हामीसँग एकदम चाहिँ नजिक छ, गाउँपालिका नगरपालिकाहरूले एकदम उहाँहरूलाई हेल्प गर्ने उहाँहरू लाग्नु भएको छ। केही संस्थाहरू पनि छन् नेपालमा, पोखरामा छ लिबर भन्ने संस्था, त्यसले एकदम पुरानो जातहरूको संरक्षण गर्छ। जस्तै जेठोमुटो भन्ने जात सुन्नुभएको छ धानको, त्यो त्यसैले तपाईँ सहयोग गरेर किसानले बिउ बनाएको पोखरी जेठोमुटो भन्ने जात छ पोखरामा, एकदम वर्ष वर्षले ब्रान्डिङ गरेर बेच्ने किसानहरूले पोखरा पोखरा होटलमा होइन, त्यसरी बेच्छन् भने लिबर भन्ने संस्थाले यो एउटा प्रोजेक्ट हो, एउटा प्राइभेट संस्था हो, यसले चाहिँ किसानसँग सहकार्य गरेर किसानकै चाहिँ संलग्नतामा किसानको सहकार्यमा चाहिँ जात निकाल्ने, किसान आफै लाग्यो भने जात चाहिँ चिन्ने भए, बुझ्ने भए, जान्ने भए, कन्फिडेन्स डेभलप हुने भयो भने त्यसरी लिबर भन्ने संस्थाले चाहिँ किसानसँग समन्वय गरेर चाहिँ एउटा विभिन्न खाले कामहरू पनि गरिरहेको अवस्था छ। हामीसँग त्यस्तो खाले रैथाने बाली यहाँसँग छ भने त्यस्तो यहाँसँग रैथाने बाली भनेको पुराना हाम्रा बालीहरू छन् भने यसले आएर संरक्षण गरिदिने काम पनि गर्छ। तपाईँको बिउ लैजाने, यहाँ ट्रायल गर्ने, डेमोन्स्ट्रेसन गर्ने काम पनि गर्छ। हाम्रो पुराना जुन धानहरू छन्, गहुँहरू छन्, मकैहरू छन्, बोडीहरू छन्, सिन्टीहरू छन्, त्यस्तोको संवर्धन गर्ने, प्रवर्धन गर्ने होइन। सधैँभरि तपाईँ हाम्रो हाइब्रिड त सधैँभरि यहाँ सम्भावना छैन नि, हाइब्रिड कहिले कहिले हराइहाल्छ है, 2-4 वर्ष हाइब्रिड आउनै पर्छ, तपाईँको हाइब्रिड बिउ आउनु सक्दैन। त्यस कारणले पुराना हाम्रो जातहरू चाहिँ संरक्षण गर्ने काम पनि धेरै महत्त्वपूर्ण, यसको नै हामीले बिस्तारै हाम्रो अफिसले नै काम गर्छ। अब यो प्रदेश गण्डकी प्रदेशमा यहाँलाई मैले भने एउटा सङ्घीय सरकारको एउटा बिउ उत्पादन गर्ने एउटा अफिस छ मुस्ताङमा, त्यो स्याउको फारम हो, हामीले यसलाई मार्फो फारम भन्ने गर्छौँ, मुस्ताङको मार्फा भन्ने ठाउँमा छ। त्यहाँ चाहिँ तर त्यो ठाउँमा हुने विशेष गरी रायो, मुला, गाजर, बन्दा, काउली, आलु उनीहरूको बिउ उत्पादन हुन्छ। यो अलिकति चिसो ठाउँमा उत्पादन हुने भएको हुनाले यो विशेष गरी प्याजको, मुलाको, काउलीको बिउ उत्पादन गर्न 1-2 वर्षै लाग्छ, प्याजको बिउ उत्पादन गर्न 2 वर्ष लाग्छ। त्यही भएर हाम्रा प्याजका बिउहरू चाहिँ धेरै महँगा हुने कारण त्यो पनि हो, त्यस्तो 2 वर्ष लाग्छ।
यो प्याजकै सर जस्तो हामीले हाम्रै त्यो घरहरूमा रोपेको फुलेर चाहिँ बिउ राख्दा हुन्छ कि?
हजुर। खास गरी कस्तो छ भन्दाखेरि रुकुमतिर मैले पनि काम गरेको थिएँ प्याजको बिउ उत्पादन गर्नलाई। उहाँहरूले पहिला प्याजको डल्ला हुन्छ नि, एकपालि त्यो उत्पादन गर्नुहुन्छ, त्यसलाई केही समय राख्नुहुन्छ, त्यहाँ अनेक ट्रिटमेन्ट गरेर चाहिँ तपाईँको अर्को वर्ष बल्ल त्यसलाई बिउ निकाल्नुहुन्छ होइन। त्यसरी गर्दाखेरि नहुने होइन, तर तपाईँको चाहिँ त्यति गतिलो फलै त्यसको प्युरिटी चाहिँ आउँदैन।
त्यो कसरी बनाउँछ त प्याजको बिउ त्यसो भए कम्पनी?
अब यसलाई शीर्षक अलिक फरक पऱ्यो होइन।
किन लामो समय लाग्यो?
खास कस्तो छ भन्दाखेरि जुन प्याजको बिउ उत्पादन गर्नु भने सबभन्दा पहिला हामीले चाहिँ एक ठाउँमा हामीले पहिला प्याजको बिउै छर्न पऱ्यो,
यसको मूल बिउ भन्ने त हुन्न प्याजको त्यस्तो हो?
हुन्छ नि मूल्य भन्ने
यो नम्बर जस्तै हो।
होइन। अनि त्यो जुन उहाँहरूले चाहिँ पहिला बिउ ल्याउनुहुन्छ, बिउ ल्याएर एक ठाउँ जमाउनुहुन्छ, नर्सरी जस्तो बनाउनुहुन्छ, नर्सरी बनाएर सानो सानो दाना भएको प्याज निकालेर त्यसलाई भण्डारण गर्नुहुन्छ।
हजुर। त्यो सपेटोमा यस्तो बाँसमा राखेर राखिन्छ नि,
त्यसपछि फेरि यसलाई अर्को वर्ष गर्नुहुन्छ। अलिक टिडियस छ यो चाहिँ, त्यता रुकुमतिर
2 वर्ष त्यसको वेटिङ पिरियड लिनु पऱ्यो होइन?
वर्ष लाग्छ। अनि भने हामी यहाँ अहिले नायकको अफिस छ लुम्लेमा, तपाईँले पहिला मनगाउन 5 भन्ने लुम्लेले दिएको होला होइन, तपाईँलाई कहाँबाट ल्याउनुको मनगाउन 5 हो, यस्ता खाले जातहरू लुम्ले, पोखरा लुम्ले भयो,
अलिकति बिउ निकालिदिउँ भनेको हो।
मनगाउन मान्छे हामीले पालिकाले नै हो दिएको।
पालिकाले त्यहीँबाट लिएर आयो होइन। लुम्ले भन्ने एउटा क्षेत्रीय कृषिको अड्डा नै हो। त्यसैले हामी यहाँ विभिन्न खाले चाहिँ बिउ सम्बन्धी काम गर्ने अड्डाहरू छन्। अब यहाँ मैले विभिन्न समूहहरूको लिस्ट गरेको छु। हामीले यहाँ स्याङ्जामा चाहिँ बिउ उत्पादन गर्ने संस्थाहरू हामीले गत वर्ष गराएका छौँ।
अब यहाँ तपाईँको नाम पनि कति छ होला, अब यहाँ मैले फोन नम्बर सहित हामीलाई के गरेको यहाँ रहेछ तलपट्टि। यो हामीले करिब स्याङ्जामा चाहिँ 21-22वटा हाम्रा चाहिँ समूहहरू छन् जसले बिउ उत्पादन गर्नुभएको छ। उहाँको हाम्रो फोन नम्बर सहित हामीले सबै लिस्टिङ गरेर गरेका छौँ। अब सबैको सक्रियता बराबर छैन। को हाम्रो अहिले रमादेवी सहकारी भन्ने ज्ञान सहकारी भन्ने यहाँ घुम्न त वर्ष भन्नु होइन, उहाँले पनि मकै बिउ उत्पादन गर्नुभएको छ। उहाँलाई हामीले गत वर्ष चाहिँ नगरपालिकाले हामीले सिफारिस गरेर उहाँलाई नगरपालिकाले चाहिँ ग्रेडिङ मेसिन हेल्प गर्नुभएको छ। तपाईँ एकपल्ट त्यहाँ पुग्नुहुन्छ भने उहाँको मेसिन हेर्नु भने पनि तपाईँलाई आइडिया हुन्छ।
मैले हेरेँ।
हेर्नु भएको छ। त्यति तपाईँ त्यति ग्रेडिङ मेसिन भयो भने पाउँछ।
त्यसो भए आफ्नै
हामीले उहाँलाई अर्को सपोर्ट गरेका थियौँ। अब नगरपालिकाले हामीले कुरा गऱ्यौँ, नगरपालिकाले उहाँलाई चाहिँ ग्रेडिङ मेसिन सपोर्ट गर्नु। त्यसरी हामीले भनेपछि प्रायः जसो चाहिँ अब नगरपालिकाले पनि मानेको छ होइन।
14 नम्बर तिनीहरू चाहिँ हामीले
ए।
अब त्यसपछि गएर हामीले कहिलेकाहीँ चाहिँ जस्तै एग्रोभेट जसले सञ्चालन गरेका हुन्छन्, एग्रोभेट सञ्चालन गर्नको लागि पनि लाइसेन्स चाहियो, बिउ बेच्न लाइसेन्स चाहियो, एग्रोभेट बेच्न लाइसेन्स, त्यसको पनि हामीले लाइसेन्स दिने काम चाहिँ हामीले सङ्घीय सरकारलाई बोलाएर चाहिँ काठमाडौँमा लिनुपर्ने तालिमहरू हामीले पनि कहिलेकाहीँ गरेर हुन्छौँ। एग्रोभेट चलाउनु पऱ्यो भने बिउको लाइसेन्स चाहियो, विषादीको लाइसेन्स चाहियो। मलको लागि त अलिक सहिलो छ, अहिले मल चाहिँ स्थानीय सरकारकै दायित्वमा पर्न जान्छ, कोटा बाँडफाँड गरेर बेच्ने कुराहरूमा भने विषादी र बिउको हकमा चाहिँ अझै पनि स्थानीय सरकारमा छैन।
उता गर्छ।
हामीले त्यसरी विषादी र बिउ बेच्नको लागि पनि यहाँहरूलाई त्यस्तो खाले चाहिँ भयो भने लाइसेन्सिङ प्रक्रियामा लैदिने काम पनि यो जिल्लाभरि कति छ एग्रोभेटहरू बिउका समूह बाहेक जसले बिउ र तपाईँको विषादी बेच्छन् भन्ने कुरा पनि हामीले यसलाई अपडेट गरेर आएको अवस्था छ। थोरै अब तपाईँले मैले थोरै त्यो अनुदानका कुराहरू देखाउँछु। अब यहाँ एउटा नयाँ निर्देशिका बनेको छ, तपाईँलाई निर्देशिका चाहिँदैन, 78 सालमा बनेको। अब यहाँ कस्तो बनाइदिएछ भन्दाखेरि सबभन्दा पहिला यो जुन हाम्रो शीतल कृषक समूह छ त्यो समूहले एउटा आफ्नो कोड लिनुपर्ने हुन्छ। त्यो मैले चाहिँदाको सबै समूहलाई हामीले गरिदिएका छौँ। त्यो कोड लिइसकेपछि एउटा सूचना खुल्छ माथि सङ्घीय सरकारबाट। सूचना खुलिसकेपछि तपाईँले कोही यत्तिकै जाने मान्छेहरूले चाहिँ यसो वेबसाइट हेरेर चाहिँ शीतल कृषक समूहलाई मनगाउन तिनको मूल बिउ 150 केजी चाहिन्छ भनेर तपाईँले चाहिँ इन्ट्री गरिदिनु हो भने तपाईँले त हामीले इन्ट्री गर्नै परेन, सोझै माथि इन्ट्री हुन्छ। त्यसपछि गएर त्यो इन्ट्री गरिसकेपछि तपाईँले 150 केजी माग्दा तपाईँ 150 केजी नै पाउनुहुन्न, धेरै बिउ उत्पादन त भएको छैन। अनि अलिक बढी माग्ने प्रचलन गर्नुहोस्, 200 केजी माग्दाखेरि घटाएर 150 केजी पाउनु सम्भावना हुनसक्छ। किन भन्दा मूल्य निकाल्ने संस्था त हामी त छन्, प्रदेशमा 3-4 वटा मात्रै रहेछन् नागरिक बाहेक, अनि नागरिक छ भनेपछि हामीले मागे बनाएको बिउ पाउनु सम्भावना कम हुन्छ। अहिले हामीले तपाईँहरूलाई 150 केजी दिएको चाहिँ हामीले कृषि विज्ञान केन्द्र मिलेर अलिक बढी मागेका थियौँ हामीले, अनि हामी आफै चनाएको भएपछि बढी मागेका थियौँ, मकैको क्षेत्र हाम्रो गण्डकी प्रदेश पर्ने भएर त्यस्तो खाले कोड सिस्टम बनाएको छ र चाहिँ यसलाई डिजिटल सिस्टम भन्छ, अहिले नयाँ बनाएको छ। तपाईँले त्यहीबाट चाहिँ तपाईँको भागमा कति बिउ पऱ्यो भने रिजल्ट निकाल्छ उसले, अनि तपाईँले कहाँबाट लिएर आउने भने त्यही तोकिदिन्छ, रेट पनि तोकिदिन्छ। तपाईँले कति यहाँ बेच्ने भने पनि तपाईँले कहाँ बेच्ने कति यहाँ बेच्ने भन्ने तोकिदिन्छ। सिस्टम फेरि कस्तो बनाएको भन्दा मानौँ तपाईँहरू कहाँ उन्नत बिउ उत्पादन हुन्छ भने तपाईँले इन्ट्री गर्नुहुन्छ होइन, हामी कहाँ यति उन्नत बिउ उत्पादन हुन्छ मनतिनको भनेर, अनि फेरि त्यो उन्नत बिउ चाहिँ सबभन्दा नजिकको निकायलाई उसले पर्ने गरी चाहिँ सिस्टम बाँडफाँड गरिदिन्छ।
ए।
तपाईँको मनतिन लिनको लागि पाल्पाको मान्छे आउँदा बढी महँगो पर्ने भयो होइन, हाम्रो पुलिस सरको गाउँपालिकाको अफिसले आएर किन्दाखेरि सस्तो पर्ने भयो, उसलाई ढुवानी खर्च नजिक पर्ने भयो, त्यसरी चाहिँ उसलाई मिलाइदिने त्यो सिस्टमबाट
यो एप छ कि यसको वेबसाइट हो?
तपाईँलाई देखाउँछु, वेबसाइट यहीँ आउँछ है।
ए ल।
त्यसरी चाहिँ गर्दाखेरि के भन्दा नजिकको संस्थाले लिनु पाउने भयो, त्यो खाले सिस्टम बनाएको छ। यी सबै कागजहरू तपाईँले स्रोत बिउ ल्याएको कागज तपाईँहरूलाई हामीले चिठी दिन्छौँ, श्री सिद्ध कृषक समूह मूल्य उपलब्ध गराएको बारे यसरी हामीले नागरिकसँग समन्वय गरेर।